Subscribe and press the bell icon to never miss any update.
आयेशाजी लगायत सबैजना आउनु भएको छ। साग खेलकुद सम्पन्न गरेर जितेर देशको गौरव बनाएर संसद नबिना लामाजी सहित सहभागी भएको रिमटिममा कस्तो लागेको छ त? कसरी इन्भाइटेसन टाइम कसरी मिलाउनु भयो यसो भनिदिनुहोस् न।
एकदम रमाइलो लागिरहेछ होइन। नबिना लामा दिदी चाहिँ पहिलादेखि चिन्नुभएको दिदी, उहाँ पनि टाइक्वान्डो प्लेयर। अनि जस आज उहाँले यसो सम्झिनु दिदी भयो मलाई होइन, एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। पुरानो पुरानो दिनहरू चाहिँ याद आइरहेछ उहाँसँग जुन हाम्रो क्लबमा टाइम स्पेन्ड गरेको थियौँ होइन। दिदीलाई चाहिँ धेरै धेरै thank you, हजुर यसरी इन्भाइट गरिदिनु भयो हजुरकोमा। सो एकदम धेरै thank you र यसरी नै माया र साथ चाहिँ दिइराख्नु है दिदी भन्न चाहन्छु।
दिदीसँग कस्तो कस्तो सङ्गत गर्नुभएको थियो पहिला सँगै काहीँ?
हामी उहाँ पनि पहिलाको टाइक्वान्डो प्लेयर हो। सो हामी पहिला सँगै एउटा क्लबमा खेल्थ्यौँ होइन, ईश्वरमान गुरुको क्लबमा पाटन टाइक्वान्डो डोजाङमा खेल्थ्यौँ।
नजिकै जानु, नजिकै जानु।
के फरक पर्दैन कि यति।
ल भन्नु नि, सँगै खेल्नु भएको थियो।
सँगै सँगै ट्रेनिङ गरे हो। सो त्यही हो, हामी ट्रेनिङ चाहिँ सँगै गर्न पाएको थियौँ। त्यसपछि उहाँ चाहिँ उहाँको आफ्नै काममा बिजी हुनुभयो, म चाहिँ टाइक्वान्डोमै लागिरहेँ होइन। उहाँ पनि आफ्नो ठाउँमा प्रोफेसनली धेरै सक्सेस भइरहनु भएको छ, त्यसको लागि दिदीलाई चाहिँ अल the best, अझै पनि राम्रो गर्दै जानु होइन दिदीलाई चाहिँ। So thank you so much यहाँ बोलाइदिनु।
दिदी कहिले पनि खेलाडी हुन्छु चाहिँ भन्नुभयो नि त, नेतातिर आउनुभयो भन्छ, त्यस्तो के भन्नुहुन्थ्यो त्यति बेला?
नाइ, त्यस्तो त केही भन्नु भएन। दिदीको आफ्नै वे थियो होइन, मेरो आफ्नै वे थियो। तर दिदीले जे गराउनु भएको छ राम्रो गराउनु भएको छ, हामीले पनि न्युजमा देखिरहेको छौँ दिदीलाई। सो खुसी लाग्छ, आफूले चिनेको दिदी, आफ्नै डोजाङमा सँगै खेलेको दिदी चाहिँ आज यहाँ हुनुहुन्छ होइन। र आज उहाँको भनौँ न यो रिमथिममा चाहिँ आउन पाउँदा, जुन उहाँले इन्भिटेसन दिएर आउनु पायौँ होइन, त्यो चाहिँ एकदम गर्व लाग्छ कि खुसी लाग्छ जस यहाँ आउन पाएकोमा।
जस्तै नबिना दिदी तपाईँ त सँगै सहपाठी हुनुहुँदो रहेछ, उहाँले भनिहाल्नुभयो उहाँ महिला भएर छोराछोरीको आमा भएर पनि यत्रो हुनुभयो। हजुरले शुभकामना कस्तो दिनुहुन्छ उहाँलाई? उहाँसँग बस्दाखेरि कस्तो कस्तो कुरा गर्नुहुन्थ्यो उहाँले? तपाईँ नेता हुनुभयो,
होइन, यस्तो थियो, म सधैँ चाहिँ खेलप्रति सधैँ एकदम गर्व लाग्ने होइन। खेलले चाहिँ हामी सबैलाई शारीरिक र मानसिक रूपमा चाहिँ यसले एउटा छुट्टै खालको चाहिँ यसको एउटा मिनिङ अर्थ छ। तर म चाहिँ संयोगवश यति धेरै खेलाडी अब सङ्गिना दिदी जस्तो उहाँ आयेशा दिदी जस्तो बन्छु भनेर त खेलाएको थिएन। तर उहाँहरूको जुन नाम सुनेर, विशेष गरी सङ्गिना दिदीको नाम सुनेर चाहिँ तेक्वान्दोप्रति, मार्सल आर्टप्रति चाहिँ मेरो एउटा छुट्टै चाहिँ एउटा खेलौँ खेलौँ जस्तो लागेको थियो। तर आज यो ठाउँमा तेक्वान्दोले एउटा चाहिँ राष्ट्रप्रति, नेपालको इज्जतप्रति यत्रो स्वर्ण पदक उहाँहरूले ल्याउँदा चाहिँ मलाई एकदमै गर्व लागेको छ। र मैले चाहिँ के नै गर्न सक्छु र होइन, राज्यले नै उहाँहरू जस्तैको एउटा व्यक्तित्वलाई, यो खेललाई जसले धेरै स्वर्ण पदक नेपालले दिलाए, त्यो चाहिँ सक्ने जति सरकारले चाहिँ सम्मान गर्नुपर्छ, सहयोग गर्नुपर्छ। उहाँहरूको चाहिँ एउटा जीवनभरि नै राष्ट्रलाई दिएको कुराको चाहिँ उहाँहरूको त्यो मूल्यलाई चाहिँ राज्यले सम्झिनुपर्छ भन्ने कुरामा मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट चाहिँ मैले त्यो सधैँ गर्ने सहयोग चाहिँ त्यही हो, शुभकामना त्यही हो।
हजुरले अन्तिममा सँगै बस्नुभएको रहेछ, तपाईँले पनि त स्वर्ण जित्नु भएको छ नि त यता राजनीतिमा होइन?
मलाई त त्यस्तो त लाग्दैन, मैले के त्यस्तो ठुलो काम गरे जस्तो त मलाई लाग्दैन। सामान्य आफूले सक्ने सहयोग, आफूले गर्ने काम हो। सामूहिकतामा एउटा टिमले, मैले मात्र होइन, मेरो टिम, मेरो पार्टीले गरेको कारणले चाहिँ म यहाँ पुगेको हो। सङ्गिना दिदी उहाँहरूले।
हस् हस्, हजुरले पनि केही भनिदिनुहोस्।
सर्वप्रथम यहाँ हामीलाई निमन्त्रणा गरेर हाम्रो नबिना लामाजीले अनि यहाँ डाकेर यो रिम टिम सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूले माया गर्नुभएछ, यस्तो माया ममता सधैँ रहोस् भनी म धन्यवाद दिन चाहन्छु।
ल संज्ञा दिदीबाट सुरु गरौँ फेरि। हजुरले पनि अब पुरानो मान्छे कस्तो सोच्नु भएको छ, यसै सफलता हासिल गरेको देख्नु भएको छ तपाईँको?
आज चाहिँ नबिनाले चाहिँ दिदीले चाहिँ यहाँ रिमझिममा चाहिँ एउटा साफको सफलतापछिको उहाँले हामीलाई बोलाउनु भएको छ। हामी एकदम खुसी छौँ। र ऊ पहिला चाहिँ ताइक्वान्डोको प्लेयर हो, ताइक्वान्डो ब्ल्याक बेल्ट पनि हुनुहुन्छ होइन। उहाँले चाहिँ खेल र खेलाडीप्रति असाध्यै माया गर्ने व्यक्ति हुनुहुन्छ। हामी बस्दा पनि जहिले पनि खेल र खेलाडी खेलकुदको कुरा चाहिँ गरेर हुन्छ र उहाँ खेलकुदमा नआए पनि राजनीति क्षेत्रमा चाहिँ जानुभएको छ। ल हामीले चाहिँ आशा गरिरहेको छौँ कि भोलि नबिना दिन चाहिँ राजनीति क्षेत्रबाट चाहिँ आएर चाहिँ खेलकुद मन्त्री बनेर खेलकुद हातौँ हुन्छ कि भन्ने चाहिँ आशा गरेका छौँ हामीले चाहिँ। डेफिनेटली शुभकामना नबिनाजीलाई।
त्यही शुभकामना दिनुहुन्छ। कस्तो लाग्यो त अहिलेको उहाँहरूले जित्दाखेरिको तपाईँले सोच्नुभयो भन्दा राम्रो अथवा के
होइन, हामीहरूले सबै टिमले एकदम मिहिनेत गरेको थियो, हामीले आशा पनि गरेको थियो, जुन आशा गरे अनुसार प्रतिफल दिएको छ होइन। हामीले आशा गरेको थियो एकदमै, सबै टिमले एकदमै मिहिनेत गरेको थियो, खेलाडीले पनि त्यत्तिकै मिहिनेत गरेको थियो, एज अ टिम सबैले एकदम मिहिनेत थियो, एज अ कोचहरूले पनि सबैले मिहिनेत गरेको थियो र त्यसको प्रतिफल हो कि आज हामीले एकदम राम्रो रिजल्ट ल्याएको छ।
खुसी हुनुहुन्छ?
एकदमै खुसी छौँ।
आउने पाउने प्रोत्साहन पनि सुइटेबल छ अथवा केही छ भन्नुपर्ने सरकारलाई अथवा?
होइन, अब अहिले हिजो भर्खरै सामान्य प्रधानमन्त्रीज्यूले एउटा प्याकेज दिनुभएको छ खेलकुद खेलाडीहरूलाई र युवा खेलाडीहरू एकदम हर्षित छन् होइन। उहाँको प्याकेज, उहाँले दिएको, सरकारले गरेको प्राइजले चाहिँ डेफिनेटली भोलिको दिनमा अझै बढी सुविधाहरू दिन्छ भन्ने आशा लिएको छु मैले चाहिँ।
हस्, धन्यवाद दाइ।
Thank you.
अब हजुरलाई कस्तो लाग्छ यसो भनिदिनुहोस् न आज
र सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु यो अब रिमटिम जुन अब नबिना मात्रै भन्दाखेरि फेरि अरूलाई चित्त दुख्ला, पुरा नबिनाको टिम जुन यो टिमले चलाउनु भएको छ होइन, टिम भनेको एकदम स्पिड एकदम राम्रो हुन्छ टिमले चलाएको र अहिले पनि हामी नेपालमा जुन सक्सेस भयो टिमको कारणले हो। त्यही कारणले यहाँसम्म बोलाएर जुन हाम्रो आयेशा शाक्य हुनुहुन्छ अहिले एउटा दुईवटा बच्चाको आमा भएर पनि दुईवटा गोल्ड मेडल जित्नु भएको छ उहाँले, एउटा ऐतिहासिक टेक्वान्डोको लागि होइन। एक्चुअली चाहिँ खास महिलाहरू चाहिँ आफ्टर म्यारेज चाहिँ राम्रो गर्न सक्दैन, फिजिकल्ली चाहिँ डाउन हुन्छ भने त्यसलाई प्रुभ गराउनु भएको छ आयेशाले होइन। त्यसको लागि चाहिँ यहाँ आयेशालाई बोलाएर हामी जुन अब हाम्रो कोचलाई बोलाएर यहाँ रिम टिमले जुन स्वागत गर्नुभयो त्यसको लागि म धेरै धेरै नबिनाको टिम र नबिनालाई धेरै धन्यवाद दिन चाहन्छु। नबिना आफै पनि एउटा खेलाडी हो, उहाँले ब्ल्याक बेल्टसम्म लिनुभएको छ। एउटा ब्ल्याक बेल्टसम्म कोर्स गर्नलाई कम्तीमा पनि 3 वर्ष कोर्स चाहिँ उसले 3 वर्षसम्म कन्टिन्यू गरेर ऊ खेलाडी राम्रो प्लेयर भन्न सकेन, राम्रो देश चलाउने नेता भन्नुभएको छ होइन। सधैँ खेलाडीलाई माया गरोस्, यही शुभकामना भन्न चाहन्छु।
दिपक दाइ एक मिनट आइदिनु। अब आज राजनीति क्षेत्रको राजनीतिक नेत्रीले पनि यहाँ चाहिँ नि शुभकामना बधाई दिनु कार्यक्रम भयो, हजुरले केही भन्नुपर्ने छ अथवा कस्तो लागिरहेको छ?
होइन, अब नबिना बहिनी राजनीतिक भन्दा पनि हामीले चाहिँ ताइक्वान्डो फ्यामिलीले नै ठान्छौँ, किनभने ताइक्वान्डोको ब्ल्याक बेल्ट हो उहाँ र ताइक्वान्डोलाई धेरै नै माया गर्ने पहिलेदेखि नै हामी चिन्थ्यौँ। राजनीतिमा भर्खर भर्खर स्टार्ट गर्दाखेरिदेखि नै हामी चिन्थ्यौँ। मेन कुरा अहिलेको ताइक्वान्डोले ल्याएको अचिभमेन्टलाई चाहिँ नबिनाले एकदम आत्मसात गरेर जसरी हामीलाई बोलाएर सम्मान दिनुभएको छ, अवश्य नै हाम्रो तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको करियरमा पनि हामीले पनि ठुलो राजनीतिज्ञ भएर मन्त्री प्रधानमन्त्रीसम्म, किनभने महिला सशक्त छन् अहिले, त्यही भएर उहाँलाई चाहिँ त्यो देख्न पाऊँ भन्ने हो। र एउटा कुरा के हो भने देश हाँक्ने नेतृत्व लिएको पोलिटिकल पार्टीमा बसेको मान्छेले चाहिँ खेलकुदलाई यसरी बुझ्नु नै सबैभन्दा ठुलो राम्रो कुरा हो र यसरी बुझ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने हो कि। र राजनीतिज्ञ भन्ने पनि यङहरू चाहिँ आइदियो भने हामीलाई राम्रो हुन्छ भन्ने हामीलाई पनि चाहना हुन्छ कि खेलकुदमा। अनि यसरी नबिना लामा चाहिँ यसरी यङ एउटा लिडरसिप भएर अगाडि बढिराख्नु भएको छ। हामी सबैजना खुसी हुन्छौँ उहाँको जुन अचिभ देख्दाखेरि। हामी ताइक्वान्डोमा चाहिँ ए हामीले चिनेको मान्छे यस्तो भयो, यस्तो जित्यो भन्ने सभासद हुनुभएको छ, यस्तो हुनुभएको छ भन्ने कुरा हामीलाई पनि खुसी लाग्छ। त्यसरी उहाँले पनि हामीलाई जित्दाखेरि चाहिँ खुसी भएर आउनु भयो। यो दुइटैबाट चाहिँ भयो भने राम्रो हुन्छ भन्ने
यो अवस्थामा त खेलाडीहरूलाई राजनीतिक कर्मीहरूले यसरी सम्मान गर्दा कति अरूभन्दा बढी उत्साह के फरक पनि पाउनुहुन्छ आफूले आशा गरेका कुराहरू विभिन्न कुरा हुन्छ नि,
होइन। हामी एक्ज्याक्टली किनभने देश हाँक्ने चाहिँ राजनीतिज्ञहरू हुन् र राजनीतिले खेलकुदलाई बुझिदियो भने सहज तरिकाले अगाडि बढ्छ जस्तो लाग्छ कि होइन। त्यही भएर हामीलाई चाहिँ हाम्रो चाहना के हो भने राजनीतिज्ञले खालि राजनीति मात्रै गर्ने होइन कि, खालि पोलिटिकल राजनीति मात्रै होइन, खेलकुदमा कसरी के गर्ने, विकास कसरी गर्ने, कसलाई के चाहना छ, कसलाई कस्तो प्रब्लम छ, यो सबै कुराहरू बुझिदियो भने, राजनीतिज्ञले बुझिदियो भने अझ सहज तरिकाले राम्रो तरिकाले अगाडि बढ्न सक्छ भन्ने चाहिँ हामीलाई लाग्छ कि। र यो बुझिदियोस् भन्ने चाहना हो। र अलिकता भनौँ न बुढापाका राजनीतिज्ञले त्यो चाहिँ बुझ्दैनन्, खेलकुदलाई त्यति धेरै माया गर्दैन, तर यङले चाहिँ धेरै राम्रो बुझ्छन्।
भविष्य दाईको राजनीति गर्ने सम्भावना के छ?
अवश्य नै समय परिस्थिति हो होइन। अब खेलकुद विकासको लागि यदि त्यतातिर पनि जानुपर्ने अवस्था आयो भने अवश्य नै नबिना लामाजीलाई चाहिँ होइन सँगसँगै अगाडि बढ्नु पर्ला। यो सबै कुरा किन नबिना लामा पनि राजनीतिमा आउनु भनेको आफ्नो देशको विकास, आफ्नो सेक्टरको विकास गर्नलाई नै आउनुभएको हो होइन। त्यही भएर मेरो पनि चाहना चाहिँ खेलकुदको विकास गर्ने नै हो। खेलाडी भएर गरेँ, कोच भएर गरेँ, त्यसपछि अब प्रशासकीय तरिकाले यदि राजनीतिक पनि गर्नु पऱ्यो भने पनि म पछि चाहिँ हट्ने छैन।
अफर आउनु थालेको होला नि राजनीति, विभिन्न डिमान्ड हुन्छ नि,
आउन अलिअलि लागेका छन्, तर पनि मैले हतार गर्नु हुँदैन होइन, किनभने मभन्दा सिनियर राजनीतिज्ञहरू त्यो ठाउँमा छन्। मैले अझै राजनीतिमा चाहिँ धेरै कुरा सिक्नुपर्ने बाँकी छ। खेलकुद सिक्ने बित्तिकै राजनीतिमा अब्बल हुन्छ भन्ने चाहिँ छैन होइन। त्यही भएर सिक्नुपर्छ, पहिला केही कुराहरू सिक्नुपर्छ। राजनीतिमा जानु नै ठुलो कुरा हुँदैन, राजनीतिमा गएर सक्सेस हुनु नै सबभन्दा ठुलो कुरा हो कि। त्यही भएर म त्यो बाटोमा जाने हो भने चाहिँ म अलिकता मैले त्यसको लागि होमवर्क गर्नुपर्छ, सिक्नुपर्छ, त्यही हो।
तर असम्भव भन्ने छैन।
असम्भव भने त 100% छैन।
हस्, धन्यवाद दाई। अवानीजी जस्तै यो रिमठिमको विशेष व्यक्ति हुनुहुन्छ, कस्ता कस्ता व्यक्तिहरूलाई ल्याएर विभिन्न चाहिँ नि यहाँ सहभागिता गराएको देखिन्छ। आज खेलकुद क्षेत्रका व्यक्तिलाई ल्याउनु भयो, कस्तो अनुभव भएको छ, कस्तो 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 प्लान छ ल भनिदिनुहोस्।
अब एकदमै राम्रो अनुभव, खुसी लागिरहेछ होइन। अब हामीले मात्र प्रोत्साहन गरेर भएन खेलाडीहरूलाई, अब हाम्रो ठाउँबाट त हामीले गरिहाल्छौँ होइन, हामीले मात्र नभएर अब राष्ट्रले पनि यसरी नै संरक्षण गर्दै प्रोत्साहन गर्दै राष्ट्रको गहनाहरूलाई सम्हाल्दै लैजाओस्, त्यही नै हो।
जस्तै तपाईँ त नबिना लामासँग सङ्गत बढी गर्नुहुन्छ, राजनीतिकर्मी खेलाडीसँग सङ्गत गर्नुभयो, तपाईँलाई चाहिँ राजनीति गर्ने अथवा खेलाडी हुने त्यस्तो प्लान,
म त राजनीति नै गर्ने प्लान छ फ्युचरमा चाहिँ, गरिरहेको छु, गर्ने हो।
विशेष नेत्री हुने प्लान हो?
अनि।
हस् हस्, धन्यवाद। हो
ल है त, एकदमै खुसी लाग्यो। धेरै धेरै
म लास्टमा के
ल एकदमै हिस्ट्री।
धन्यवाद।
अनि एउटा फोटो खिच्नु मात्रै हो। आउनु केटाहरू बोलाउँछ,
लास्टमा भने
भाइले पालैसित बोलाउनु पनि नामै पर्छ। हजुरलाई एकदमै है, फेरि नेक्स्ट टाइम। अहिले ग्रुप फोटो खिचाउन आउँछ। एउटा यहाँ फोटो खिचौँ हामी होइन, अनि त्यसरी माथि ग्रुप फोटो खिचौँ ल।
हामी दायाँ बायाँ बस्छौँ।
दायाँ बायाँ।